मोरङको बुढीगंगा गाउँपालिका स्थित मनमोहन विश्वविद्यालयमा केही पुस्तक जलाइएको घटना सार्वजनिक भएपछि विवाद उत्पन्न भएको छ। सामाजिक सञ्जालमा विश्वविद्यालयका सफाई कर्मचारीहरूले केही प्रति चिनिया राष्ट्रपति सी जिनपिङको पुस्तक the governance of China जलाइएको भिडियो भाइरल भएपछि नेपाल स्थित चिनिया दूतावासले परराष्ट्र मन्त्रालयमा चासोको पत्र पठाउँदै सम्बन्धित पक्षमा कारबाहीको माग गरेको छ। विश्वविद्यालयका उपकुलपति सुभाषश्री पोखरेलका अनुसार शनिबार राति सरसफाईका क्रममा बिग्रिएका र पानीले भिजेका किताबहरू जलाइएको हो। पोखरेलले भने, स्टोरमा रहेका केही किताब धमिरा लागेको र पानीले बिग्रिएका थिए, तिनलाई मात्र जलाइएको हो, नियतवश होइन। राम्रो अवस्थामा रहेका किताबहरू सुरक्षित राखिएका छन्। यस विश्वविद्यालयमा केही वर्षअघि मनमोहन स्मृति प्रतिष्ठान मार्फत पुस्तक ल्याइएको थियो। प्रतिष्ठानका माध्यमबाट ती किताब स्थानीय सङ्घ संस्था र क्लबहरूमा वितरण गरिएको थियो। पोखरेलले थपे, सफाईका क्रममा प्रयोग नलाग्ने झारपात, फोहोर र बिग्रिएका पुस्तकमा मात्रै आगो लगाइएको हो। मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेलले विश्वविद्यालयलाई 24 घण्टाभित्र रिपोर्ट पेश गर्न निर्देशन दिएका छन्। उनले भने, कति किताब जले र कस्ता किताबहरू जले भन्ने विवरण आउन बाँकी छ। प्रशासनले यस विषयमा गम्भीरतापूर्वक अनुसन्धान गरिरहेको छ।